हेलो पाखे पखिनी गवार गवार्नीहरू, मानसिक रोगीहरू,
शब्द सुन्दाखेरि मार्मिक छन् तिम्रा पनि नानी,
म त मिना ढकाल सिस्काको छोराछोरी देखेर दङ्गै परेँ के।
के खड्किरहन्छ नि, त्यो खड्किरहेको थियो। आज चाहिँ साँच्चीकै बोल्न मन लाग्यो, बोल्ने ल। कस्तो भन्दाखेरि यो भिडियोलाई चाहिँ मिना ढकाल दिदीसम्म पुर्याइदिनु होला।
मलाई र प्रिन्सलाई भुकेर तिमीहरूको सोलुसन, तिमीहरूको समस्या समाधान हुँदैन।
तपाईँले त्यो कुरालाई चाहिँ बार बार कोट्याएर होइन, छोराछोरीको मेन्टल हेल्थ पनि खराब हुन्छ कोट्याउँदाखेरि, र तपाईँ आफ्नो मेन्टल हेल्थ पनि खराब हुन्छ होइन।
आमा जति नै खराब रहेछ, पत्रु नै रहेछ तिम्रो आमा भने पनि नि बाबु, तिमीलाई 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर ठुलो बनाएको हो।
तिमीहरू आफ्नो लोग्नेसँग, आफ्नो स्वास्नीसँग सन्तुष्ट छैनौ, खुसी छैनौ, मेन्टली डिस्टर्ब छौ भने चाहिँ डिभोर्स गर्ने हो क्या।
हरेक मान्छेलाई चाहिँ सँगै बस्न नसकेपछि छुटेर बाँच्ने अधिकार सबैलाई हुन्छ क्या। लडेर झगडा गरेर होइन, भोलि गएर त्यहाँनिर ठुलै घटना हुनुभन्दा बरु छुट्टिएर बस्नु चाहिँ सबैभन्दा राम्रो।
तिमीहरू लोग्ने स्वास्नीको फ्रस्ट्रेसन निकाल्ने होइन क्या यहाँ। तिमीहरूको लोग्ने स्वास्नीको फ्रस्ट्रेसनको जिम्मा चाहिँ मिना ढकाल र मिना ढकालको साथी प्रिन्सले लिइदिनु पर्दैन के।
तर पनि यति साह्रै नभन्दा हुँदैन।
हामीलाई भुक्न छोडेर आफ्नो जिन्दगीमा फोकस गर, आफूलाई ध्यान देऊ। सम्बन्ध बचाउन सक्छौ भने बचाऊ, राम्रो बनाऊ, दिमाग पनि राम्रो बनाऊ, गरी खाऊ। यदि सक्दैनौ भने डिभोर्स गर।
बेला बेलामा आमा भन्दै राम्रो मुखले बोलिदियो भने त ऊ खुसी भइहाल्यो।
हेलो पाखे पखिनी गवार गवार्नीहरू, मानसिक रोगीहरू, तिमीहरू आफ्नो लोग्नेसँग, आफ्नो स्वास्नीसँग सन्तुष्ट छैनौ, खुसी छैनौ, मेन्टली डिस्टर्ब छौ भने चाहिँ डिभोर्स गर्ने हो क्या, हैन? डिभोर्स सोलुसन हो। मलाई र प्रिन्सलाई भुकेर तिमीहरूको सोलुसन, तिमीहरूको समस्या समाधान हुँदैन है, बुझ्यौ नि? तिमीहरू आफ्नो लोग्नेसँग सन्तुष्ट छैनौ, स्वास्नीसँग सन्तुष्ट छैनौ, सँगै बस्न पाएको छैनौ, पैसा छैन, तनाव छ, फ्रिडम छैन, स्वतन्त्रता छैन, गाह्रो छ, सामाजिक रूपमा स्वतन्त्र छैनौ, आर्थिक रूपमा स्वतन्त्र छैनौ, एउटा चाहिँ हस्बेन्ड वाइफको सम्बन्धमा एकदम गिजोलिएर एकदमै स्ट्रेसमा, प्रेसरमा, हैन, तनावमा, झै झगडामा, मानसिक रोगले विक्षिप्त भएर बसिराख्नुभन्दा बरु तिमीले डिभोर्स गर। आफू डिभोर्स गरेर स्वतन्त्र लाइफ जिउ, न कि मलाई र प्रिन्सलाई भुक। मलाई र प्रिन्सलाई भुक्दाखेरि तिमीहरूको समस्या समाधान हुँदैन। तिमीहरू लोग्ने स्वास्नीको फ्रस्ट्रेसन निकाल्ने होइन क्या यहाँ। तिमीहरूको लोग्ने स्वास्नीको फ्रस्ट्रेसनको जिम्मा चाहिँ मिना ढकाल र मिना ढकालको साथी प्रिन्सले लिइदिनु पर्दैन के। तिमीहरू आफ्नो समस्या समाधान गर्न सक्छौ भने सक, काउन्सिलिङ गर, मेन्टल हस्पिटल जाऊ र सबै थोक गर। यदि सक्दैनौ भने, सँगै बस्न सक्दैनौ, गाह्रो छ भने डिभोर्स गर। तिमीहरूको समस्या, तिमीहरू स्ट्रेसमा छौ, तिमीहरू तनावमा छौ भनेर जहिले पनि मिना ढकाल र प्रिन्सलाई भुक्ने होइन के। तिमीहरूले भुकेर न हामी ब्याक हुन्छौँ, तिमीहरू जति भुक्यो भने हामी ब्याक हुँदैनौँ। त्यही भएको भएर हामीलाई भुक्न छोडेर आफ्नो जिन्दगीमा फोकस गर, आफूलाई ध्यान देऊ। सम्बन्ध बचाउन सक्छौ भने बचाऊ, राम्रो बनाऊ, दिमाग पनि राम्रो बनाऊ, गरी खाऊ। यदि सक्दैनौ भने डिभोर्स गर है। अनि डिभोर्स गरिसकेपछि काम सिक्न के के गर्नुपर्छ मसँग आउनु ल, लोग्ने मान्छे आइ मान्छे सबैले। र प्रिन्स र मलाई भोकेर तिमीहरूको समस्याको समाधान हुँदैन। लोग्ने स्वास्नीको बिच समस्या छ, गाह्रो छ तिमीहरूलाई भने तिमीहरू जहिले पनि मिना ढकाल र मिना ढकालको साथी प्रिन्सलाई भोकेर तिमीहरूको समस्या समाधान हुँदैन। डिभोर्स गर र मिना ढकालसँग आऊ, काम दिन्छु, सिकाइदिन्छु।
यो फेरि मिनाको कुरो आएपछि मलाई बोल्न मन लागिहाल्यो है। आज छोरीको अडियो सुने मैले, शब्द सुन्दाखेरि मार्मिक छन् तिम्रा पनि नानी, होलान्, अब होइनन् भन्न त सक्दिनँ म, पीडित त हौ के, सबै होल फ्यामिली नै पीडितै हौ, तर पनि यति साह्रै नभन्दा हुँदैन। आमा अति कुलङ्गारै रहेछन् ल, जस्तो जति जस्तो सुकै हुन् के तिमीहरूलाई 10 धारा दुध खुवाएर चाहिँ 9 महिना पेटमा राखेकै हो। ध्रुव सत्य, यो गजुरेल तिमीहरूको बाउ हो भन्ने पनि मिनै हो। गजुरेल तिमीहरूको बाउ होइन, अरू समबडी एल्स हो भने पनि त तिमीहरूले मान्नु पर्थ्यो नि त, होइन र? छोराछोरीको बाउ को हो भन्ने कुरा त आमालाई मात्रै थाहा हुन्छ क्या। यति कुरा किन बुझेनौ तिमीहरूले? त्यो आमालाई किन यति खेदो खन्या छौ दाजु बहिनी सबै फ्यामिली मिलेर? यतिसम्म नगर। हामी आमाहरूलाई नै अति असह्य भयो क्या यो सुन्दाखेरि, अति भयो।
म त मिना ढकाल सिस्काको छोराछोरी देखेर दङ्गै परेँ के। आमा जति नै खराब रहेछ, पत्रु नै रहेछ तिम्रो आमा भने पनि नि बाबु, तिमीलाई 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर ठुलो बनाएको हो। छोरछोरी जन्मेको 2-3 वर्षमा छोरछोरी छोडेर पहिला जाने बाबाआमा त पछि आएपछि त्यो छोरछोरीले कति माया गर्छ, कति सम्मान गर्छ भने तिम्रो आमाले तिम्रो यत्रो तिक्रा बनाएर तिमीले काम गरेर खान सक्ने यत्रो पाखुरा लगाइदिएर हिँडेको हो कि बाध्यताले घर छोडेर हिँड्नै पर्यो। अरू त केही गर्नु नसकेन, त्यो आमाको 10 धारा दुधको र 9 महिना गर्भको गुण त तिर न है। कमाएर त ऊ आफैले कमाएर खाइरहेछ त। बेला बेलामा आमा भनिदिएर राम्रो मुखले बोलिदियो भने त ऊ खुसी भइहाल्यो नि। कस्तो चाहिँ यस्तो सन्तान त कसैको पनि नपरोस् परमेश्वरी भगवान्। मेरो पनि छ छोरा एउटा, आजसम्मलाई त मेरो छोरा देउतै छ, भोलि गएर के हुने हो त्यो थाहा छैन। मेरो त त्यस्तो भयो भने त म त फर्केर मुख पनि हेर्दिनँ, गएर एकातिर बरु गममा हाम फालेर मरिदिन्छु, त्यो छोरछोरीको बारेमा सोध्दिनँ म त।
म भर्खरै उठेको, भर्खरै मेरो फरी पेजमा आयो कि मिरोज गजुरेलले हालेको, उहाँको बहिनीको नाम थाहा छैन मलाई, बहिनी बोलेको भिडियो हालेको रहेछन् होइन बाबुले। कस्तो मनै कस्तो कस्तो भयो कि मलाई है, बिचरा होइन। छोराछोरी पनि आफ्नो ठाउँमा सही छन्, फेरि मिनासिस पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ होइन। कसैलाई गलत भन्न खोजे होइन मैले होइन। मिनासिसलाई के भन्न चाहन्छु भने कोही पनि मान्छेले होइन त बार बार आफूलाई नेगेटिभ देखिरहेको छ, आफूलाई नै नेगेटिभ भनिरहेको छ होइन, पोजिटिभ सोच्नै चाहँदैन, तपाईँ ठाउँमा आउनै चाहँदैन कोही पनि भनेपछि तपाईँले त्यो कुरालाई चाहिँ बार बार कोट्याएर होइन छोराछोरीको मेन्टल हेल्थ पनि खराब हुन्छ कोट्याउँदाखेरि, र तपाईँ आफ्नो मेन्टल हेल्थ पनि खराब हुन्छ होइन। मनमा गाँठै पारेर, आमा हो मनमा गाँठो पर्छ, आफ्ना छोरछोरी बिर्सिन त सकिन्न होइन, मनमा गाँठो पारेर भए पनि ती छोरछोरीका लागि होइन, छोराछोरीको राम्रो हेल्थ होइन, मेन्टल हेल्थ को लागि भए पनि तपाईँले मनमा गाँठो पारेर तपाईँ अलिकति टाढै बस्दिनु छोराछोरीबाट होइन। छोराछोरीलाई राम्रो हुन्छ भने why not होइन, किन नगर्ने। मैले चाहिँ किन त्यो भनिरहेको छु भने होइन, मैले पनि आफ्नो एउटा रगतको नाता होइन, रगतकै नातालाई मैले चारतिरबाट ब्लक गरेर राखेको छु कि, किनकि बार बार त्यो मान्छेले मलाई मात्रै दोष लगाइरहन्छ होइन, मलाई मात्रै दोषी देखाइरहन्छ। अनि त्यो दोषी देखाइरहँदाखेरि मेरो मेन्टल हेल्थ कस्तो हुन्छ र उसको मेन्टल हेल्थ पनि नराम्रो, गतिलो त छैन। त्यो बार बार मलाई नै दोष लगाइरहने मान्छेको पनि त मेन्टल हेल्थ त राम्रो छैन नि त। त्यही भएर मैले चारतिरबाट उसलाई ब्लकै गरेर राखेको छु कि, किनकि मेरो मेन्टल हेल्थको लागि पनि उसको अनुहार, उसको होइन जे देखे पनि मलाई एकदम इरिटेट भइहाल्ने कि। त्यसरी मन दह्रो बनाएर, मन गाँठो पारेर होइन, तपाईँले पनि त्यसै गर्नु होला जस्तो भन्छु कि म चाहिँ, किनकि मैले भोगेको कुरा हो कि त्यो। कसैले बार बार आफूलाई मात्रै गलत देखाइरहन्छ होइन, गलत भनिरहन्छ भने होइन, आफूले नराम्रो केही गरेको छैन नि त, केही भनेको छैन न आजसम्म, त्यही पनि बार बार आफूलाई मात्रै गलत देखाइरहन्छ, आफूलाई मात्रै दोष लगाइरहन्छ, खोट लगाइरहन्छन् होइन। अझै नि बाँकी त छैन होइन, अरूको मार्फतबाट आइरहन्छ, मेरो कानमा परिरहन्छ होइन। मैले उसलाई ब्लक गरे पनि खोट त दोष त अझै आइरहन्छ, तैपनि मैले पुरा ब्लक गरेको छु, सकेसम्म उसका कुराहरू मेरो कानसम्म नपरोस्, उसले भनेका कुराहरू भनेर होइन। त्यही भएर मैले भोगेको कुरा हो मिनासिस होइन, आफ्ना छोराछोरीको कुरा सोसियल मिडियामा आएर चाहिँ अब नभन्दा नै बेस्ट हुन्छ जस्तो लाग्छ कि।
नमस्कार, म जापानदेखि रोमियो। नबोलौँ कि जस्तो फिल भएर नबोलिकन बसिरहेको थिएँ, तर कता कता मनभित्र चाहिँ एउटा के खड्किरहन्छ नि, त्यो खड्किरहेको थियो। आज चाहिँ साँच्चीकै बोल्न मन लाग्यो, बोल्ने ल। कस्तो भन्दाखेरि यो भिडियोलाई चाहिँ मिना ढकाल दिदीसम्म पुर्याइदिनु होला। मैले बोलेका शब्दहरूमा केही नराम्रा भए होइन, अपुग भए अथवा मैले बोलेका शब्दहरू कसैलाई तिता नमिठा लाग्यो भने माफ गरिदिनु होला। मसँग त्यस्तो बोल्ने कला त छैन, तर पनि केही शब्दहरू आफूलाई मनमा लागेका कुराहरू विचार मात्रै व्यक्त गरेको हुँ है। मैले जुन भिडियोहरू हेरेँ, मैले उहाँको छोरीको छोराको भिडियोहरू हेरेँ, त्यसपछि गएर मिना दिदीको पनि भिडियोहरू हेरेँ। त्यो हेरिरहँदाखेरि चाहिँ एउटी आमा बिरामी भएर, एउटी आमा चाहिँ सन्तानको लागि होइन, एउटा मायाको लागि तडपिरहँदा छटपटाइरहँदाखेरि कमसेकम छोराछोरीको बाउले भनौँ न, उहाँसँग नभए तापनि सम्बन्ध हिजोको दिनमा उहाँहरू बिचमा के भयो, कस्तो भएर छुट्यो होइन, त्यो हामीहरूलाई पर्सनली रूपमा थाहा पनि छैन र थाहा हुनु जरुरी पनि छैन। किनकि हरेक मान्छेलाई चाहिँ सँगै बस्न नसकेपछि छुटेर बाँच्ने अधिकार सबैलाई हुन्छ क्या। लडेर झगडा गरेर होइन भोलि गएर त्यहाँनिर ठुलै घटना हुनुभन्दा बरु छुट्टिएर बस्नु चाहिँ सबैभन्दा राम्रो उपाय हो होइन। र छुट्टिएर उहाँहरू बस्नुभयो छोराछोरीको बिचमा, त्यो बिचमा के के भए, कतिपय कुराहरूले मिना दिदीलाई गलत देखायो होला, कतिपय कुराहरूले हाम्रो मनोज गजुरेल सरलाई गलत देखायो होला। त्यो गलत भनेको त्यो समयको खेल थियो क्या, त्यो सबै चिजहरू भयो, हुनु नै थियो होइन। अब अहिले आइरहेछ नि जो सोसियल मिडियामा अहिले देखेर ठुलै अब छोराछोरीको बारेमा पनि धेरै कुराहरू आइरहेछ। अनि छोराछोरीले पनि त्यो कुराहरू दिएको देख्दा, कुराहरू भनेको देख्दाखेरि चाहिँ साँच्चीकै के मिना दिदीलाई चाहिँ अझ दिदी हजुर अझ धेरै बोल्नुभयो भने अझ धेरै तपाईँ गलतै देखाउँछन् क्या, यो समाजले देखाउँछ, तपाईँ यो तपाईँको परिवारको फ्यामिली मेम्बरले देखाउलान् होइन। तर मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ हुन त भन्नलाई सजिलो हो, तर छोराछोरीलाई छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, किनकि उनीहरू पनि नबुझ्ने छैन नि त, बुझ्ने भइसके, बुझ्ने पनि भइसके। अबको दिनमा चाहिँ हिजोको दिनमा कस्तो भयो के भयो होइन, त्यो उनीहरूलाई पनि थाहा होला, हजुरलाई पनि थाहा होला। तर जबरजस्ती कसैलाई पनि मलाई मतिर ल्याउँछु भनेर तानेर ल्याउन सकिँदैन के होइन। अब के भन्छ, अब हिजो बाउले अर्को रोजेर गए, आमाले होइन त्यो त्यसको बिचहरूमा आफूलाई पनि एउटा सही पार्टनर रोज्ने क्रममा कोही राम्रा मान्छे आयो होलान्, कोही नराम्रा मान्छे आयो होलान्, त्यो आउनको लागि समय लाग्यो नि त, मिना दिदीलाई आउनको लागि समय लाग्यो। अब त्यही पार्टनर अर्को बाउले अर्को बुढी ल्याउँदा आमा बाउ सही भए, आमाले अर्को राम्रो साथी खोज्दा आमा गलत त्यहाँनिर हुन पुगेको पनि हुनसक्छ होइन। र त्यो जीवनसाथी आउन उहाँको लाइफमा ढिलै भए तापनि अहिले हजुरको जीवन जस्तो छ त्यो साँच्चीकै एउटा उदाहरणीय पनि छ, राम्रो पनि छ होइन। सबैले हेर्दाखेरि साँच्चीकै उहाँको पनि साँच्चीकै एउटा महिलालाई पनि त्यति धेरै साथ दिएर अगाडि बढाउन सक्ने एकजना पुरुष, महान पुरुष पनि हुँदो रहेछन् भन्ने उदाहरण पनि हो है हाम्रो दाइ पनि, पिन्चु दाइ पनि उदाहरण हो। अनि अर्को कुरा भनेको चाहिँ कहाँनिर भन्दाखेरि यति सम्झिनुहोस् कि तपाईँले मेरा दुईवटा फुलहरू थिए, ती फुटे, सकियो, ठिकै छ भनेर बिर्सिदिनुहोस् क्या। हजुर जति धेरै यो सोसियल मिडियामा बोल्नुहुन्छ नि तपाईँलाई त्यति नै धेरै गलत बनाउँछन् कि यो समाजको मान्छेहरूले। अनि अर्को कुरा भनेको चाहिँ बाउले चाहिँ एक शब्द बोलेको सुने छैन क्या, हाम्रो मनोज गजुरेल सरले एक शब्द बोलेको सुने छैन कोही पनि। अब छोरा चाहिँ अलिकति छोरालाई चाहिँ धेरै छिट्टो असर पर्दो रहेछ कि जस्तो फिल भयो मलाई होइन। अब त्यत्रो उमेर भइरहँदाखेरि पनि होइन बोल्ने तरिकाहरू पनि एकदमै राम्रो छ होइन, कस्तो ट्यालेन्टेड मान्छे जस्तो लाग्छ क्या मलाई, तर कता कता हराए जस्तो, कता कता बिलाए जस्तो देखिन्छ। अनि त्यही भएर तपाईँहरूको दुईजनाको त्यो चपेटामा परेर छोराछोरीलाई पो असर परेको हो कि, बरु केही समय शान्त भएर बसिदिनुहोस् होइन। हजुरको माया बुझ्यो भने छोराछोरी पक्कै पनि हजुरको साथमा फर्केर आउनेछन्, बुझेनन् भने ल ठिकै छ नि त तिमीहरू गरेर खाऊ, उनीहरूको राम्रै भएको टाढैबाटै हेरेर बस्नुहोस् क्या हजुर। साँच्ची भनेको होइन, एउटा छोरी हुन त हजुरको ठाउँमा बसेर मैले पनि मेरो आमालाई राखेर हेर्दाखेरि मलाई पनि त्यस्तै फिल हुन्छ, साँच्चीकै आमालाई भनेको साँच्चीकै गाह्रो हुन्छ जस्तो लाग्छ। र छोराछोरीको ठाउँमा बसेर हेर्दा छोराछोरीलाई पनि गाह्रो छ, तर आखिर गलत को त, समय गलत हो कि मान्छे गलत होइन? त्यो कुराहरूलाई देख्दै जाँदाखेरि चाहिँ होइन। अनि अस्ति छोराको भिडियो हेरेँ, अब छोराले त्यस्तो गीतहरू गाइरहेछ क्या, पागल आइमी बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ, त्यो कुराहरू सुन्दाखेरि चाहिँ साँच्चीकै आमालाई पनि यति धेरै बेइज्जत र गाली गलोच गर्न सकिन्छ र छोराछोरी भएर होइन? प्राइभेटली रूपमा होइन, कहिलेकाहीँ मन नबुझ्दा नचित्त दुख्दाखेरि गलत गऱ्यो भने नि आमा हजुरले गरेको यो गलत हो भनेर भन्नलाई त बरु सकिन्थ्यो कि त्यसरी पब्लिक रूपमा नै त्यस्तो बेइज्जत गरेको देख्दा चाहिँ साँच्चीकै नै यो चाहिँ अलि भएन है जस्तो फिल भइरहेको थियो। फेरि छोरीको कुराहरू पनि आयो, त्यसपछि गएर कतिपय सुन्नेहरू ठ्याक्कै उल्टो विपरीत, तपाईँको विपरीत पनि जानेहरू धेरै छन् क्या त्यो कुरा सुनेपछि। अनि छोराकै कुराहरू सुन्दाखेरि चाहिँ छोराले के भनेको छ भन्दाखेरि, अब आमाले यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सोसियल मिडिया नै बन्द गर्नुहोस् भनेर भन्यो। अब मिना दिदीले कसरी सोसियल मिडिया बन्द गर्ने? उहाँको कमाएर खाने भाँडा नै त्यही छ, उहाँको पेसा नै त्यही हो, व्यापार नै त्यही हो होइन। मनोज गजुरेललाई पो मजा छ, उनी अब ठुलै कलाकार होइन, हास्य कलाकार बनेर चिनेका छन्, उनले कमाउने बाटोहरू पनि धेरै होलान्। तर आमालाई त गाह्रो छ नि त, एकजना महिलालाई त गाह्रो छ नि त समाजमा बसेर टिकेर गरेर खानालाई, कति दुःखका दिन झेलेर यहाँसम्म आउनु भएको होला। अब अहिले सोसियल मिडियाले उहाँलाई कतिपय कुराहरूमा मान्छेहरूमा कतिपय चिजहरू बनाएर बेच्नुहुन्छ नि त उहाँले, अब त्यही बन्द गरेर नै आउनलाई त आमालाई पनि अलि असहज होला, त्यो पनि छोराछोरी नबुझेको हो कि जस्तो पनि मलाई लाग्यो होइन।
अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि न छोराछोरी गलत न आमा गलत, को त भन्दा समय गलत हो क्या हजुरहरूको, त्यो समय गलत हो। यदि समयले तपाईँहरूको माया भेट गराउन लेखेको छ भने अवश्य पनि भेट गराउँछ। त्यो कुरालाई वेट गर्नुहोस्। तपाईँ जति धेरै बोल्नुभयो भने तपाईँ त्यति धेरै गलत हुनुहुन्छ क्या यहाँनिर। त्यही भएर छोडिदिनुहोस्। यदि छोराछोरी कहिले तपाईँको साथमा फर्केर आएनन् भने दुईवटा अन्डाहरू थिए फुटे सकियो भनेर सम्झिनुहोस् है। मेरो भनाइ चाहिँ यही हो क्या। मैले सजेसन दिनु पऱ्यो भने चाहिँ त्यही दिन्छु। हुन त मसँग त्यस्तो सजेसन दिने ठुलो पावर केही पनि छैन, तर कता कता मन दुख्यो होइन। एकजना आमा सोसियल मिडियामा यसरी छटपटाएर रोएको कराएको देख्दाखेरि चाहिँ साँच्चीकै छोराछोरीले पनि एक किसिमले भन्नुपर्दाखेरि बाउ गलतै भए पनि आमा नै गलत भए पनि दुवैजना एकअर्कामा गलत भयो, उहाँहरू बिचमा गलत भयो, तर छोराछोरीले पनि एक किसिमले चाहिँ हिजोको दिनमा कतिपय चिजहरू आमाबाट पनि बाउबाट पनि नराम्रै भए तापनि कमसेकम आमा भनेर बोलाएको भए चाहिँ हुन्थ्यो कि जस्तो चाहिँ मनमा चाहिँ लागेकै हो। तर पनि अब हजुरको छोराछोरीले चाहिँ बुझ्लान् जस्तो पनि छैन। त्यही भएर बरु छोडिदिनुहोस्, यो कुरालाई छोडिदिनुहोस्, आफ्नो जिन्दगी इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँ जोसँग हुनुहुन्छ त्यसैसँग खुसी भएर बस्नुहोस्, आफ्नो त्यो दिनचर्यालाई अझ धेरै राम्रो बनाउनुहोस्, आफ्नो फाइनेन्सियली कुराहरूलाई स्ट्रङ बनाउनुहोस्, त्यही भन्छु है म चाहिँ। होइन, मेरो विचारमा सहमत हुनुहुन्छ भने चाहिँ यता लाइक, कमेन्ट र रिपोस्ट गर्न नभुल्नु होला। यो भिडियो चाहिँ मिना दिदी यो सम्म चाहिँ सेयर गरिदिनु होला है त। हस् त, धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।